दर्शकवृन्द, म हुँ अकुर लुइटेल। हामी यति बेला अमेरिकाको व्यस्त सहर न्युयोर्कमा छौँ र न्युयोर्कबाट हामी यहाँहरू समक्ष प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। दर्शकवृन्द, करिबन 2 वर्ष पछाडि म श्रव्य दृश्य संसारमा पुनः एकपटक आएको छु र आज हामी विशेषतः समाज केन्द्रित वार्तामा अग्रसर हुनेछौँ। समाज रूपान्तरण हाम्रो अभिष्ट अभियान हो। समाज रूपान्तरण हाम्रो मूल उद्देश्य हो। हुन त समाजमा विभिन्न प्रकारका व्यक्तिहरू बस्छन्, तर ती व्यक्तिहरू आआफ्नो काममा व्यस्त छन्। कोही समाजसेवामा व्यस्त हुनुहुन्छ, कोही आफ्नो काममा व्यस्त हुनुहुन्छ। जे जस्तो भए पनि उहाँहरूले आफ्नो समाजलाई जे जस्तो योगदान दिइरहनु भएको छ त्यो विशिष्ट छ। कसैले धेरै योगदान दिनुभएको छ, कसैले थोरै योगदान दिनुभएको छ। आखिरमा समाजसेवामा जोडिनु नै मानवको मुख्य उद्देश्य हो। यस प्रकारले एउटा समाजलाई हामीले बिस्तारै कसरी साना साना परिवर्तन गरेर चाहिँ समाजलाई, समुदायलाई परिष्कृत बनाउन सक्छौँ भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। युएस खबरले आयोजना गरेको यो कार्यक्रम मूलतः समाज र समाजलाई अलिकति माथि उठाउने विषयमा केन्द्रित छ। यही सेरोफेरोमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग यहाँले देखिसक्नु भएको छ, एकजना व्यक्तित्व हुनुहुन्छ जो समाजको अगुवा गर्नुहुन्छ, समुदायलाई माया गर्नुहुन्छ, समुदायलाई हरेक कुरामा साथ दिनुहुन्छ। मर्दा पर्दा, हाम्रो भाषामा भन्नुपर्दा मर्दा पर्दा उहाँ पुग्नुहुन्छ, सकेको सहयोग गर्नुहुन्छ र त्योभन्दा पनि ठुलो नेपाली समुदायलाई माथि उकास्नुपर्छ, नेपाली समुदायको जीवनशैलीलाई उच्च बनाउनुपर्छ भन्ने एउटा गतिलो सन्देश उहाँले छोड्दै आउनुभएको छ। उहाँको परिचयलाई म लामो समय खर्चन्न। उहाँ हुनुहुन्छ मोहन ज्ञवाली, जो यही क्विन्स कम्युनिटी बोर्डको सदस्य पनि हुनुहुन्छ। उहाँलाई सरकारले नियुक्त गरेको हो र त्यसै गरी समाज सेवामा पनि उहाँ अग्रणी हुनुहुन्छ। भलै उहाँ सञ्चार माध्यममा अत्यन्त कम आउनुहुन्छ। यो हाम्रो सौभाग्य पनि हो युएस खबरको र हामी उहाँलाई नतमस्तक भएर स्वागत गर्दछौँ। मोहन ज्ञवाली सर, यहाँलाई स्वागत छ।
Thank you.
यहाँको लामो यात्रा छ, अमेरिका बसाई यहाँ करिबन 2 दशक यहाँले पार गरिसक्नुभयो। अहिलेको समाज र पहिलेको समाजमा हामी यहीँबाट सुरु गरौँ। यहाँ आउनुभएको 2 दशक भयो। 2 दशकको यो अन्तरालमा पहिला र अहिले कस्तो परिवर्तन जस्तो महसुस गर्नुभएको छ?
अब यो सर्वप्रथम त यहाँलाई र रूपान्तरलाई धन्यवाद छ। र अब यो पहिलाको र अहिलेको यो जुन हामी अन्तरको कुरा गर्दैछौँ, अब पहिला यो जुन नेपालमा जुन 46 साल पछाडि जुन एउटा परिवर्तन आयो, त्यसपछि मात्र हामी नेपालीहरू विदेश जान हामी तयारी भएका हौँ। र त्यो बेलामा म पनि पहिला 96मा अमेरिका प्रवेश गरेका हौँ। त्यो बेला अमेरिकामा धेरै कम मात्रामा मान्छेहरू थियो र एकअर्कामा ज्यादै भावनात्मक सम्बन्ध थियो, किनभने हामी थोरै थियौँ र अहिले धेरै हुनाले हामी छरपष्ट छौँ, तर पनि आफ्नो आफ्नो आइडेन्टिटीको लागि सबैले विभिन्न समाजहरू, सङ्गठनहरू खोल्दै जानुभएको छ। त्यही नै हो अहिलेको फरक त भनेको।
भनेपछि अहिले हाम्रो समुदायमा चाहिँ जनसङ्ख्या वृद्धि भइरहेछ, त्यसले गर्दाखेरि सङ्घ संस्थाहरू पनि त्यति नै खुलिरहेका छन्। र फरक भनेको के भने पहिला नेपालीहरू जो हाम्रा दाजुभाइहरूलाई भेट्न गाह्रो हुन्थ्यो, अहिले चाहिँ सहजै भेट्न सकिन्छ। यो सहजै भेट्न सक्ने एउटा परिप्रेक्ष्यलाई हामीले कुराकानी गर्दाखेरि अहिलेको यो एउटा समाजमा हामी जसरी बसिरहेका छौँ नि, अहिलेको समाज चाहिँ एउटा शालीन, जो मर्दा पर्दा हुन्छ नि, समाजमा मर्दा पर्दा चाहिन्छ भन्छ नि, त्यो खालको समाज छ कि अहिले अलिकति पहिलाको भन्दा अलिकति भाँसिएको अथवा विग्रहित छ, कस्तो छ अहिले?
अब यो वास्तवमा भने जब देशमा परिवर्तन भयो, नेपालमा जुन एउटा बहुदल भनौँ न, अब यथार्थ सबैले बुझ्ने भाषामा बहुदल आयो, त्यसपछि हामीहरू विभिन्न तल माथि दायाँ बायाँ पहाडको तराईको मधेसको भनेर हामी एक प्रकारको विभाजन पनि आयो र यसको उद्देश्य त हाम्रो एकता नै थियो र त्यो एकताको लागि विभिन्न जिल्लाबाट, विभिन्न समाजबाट, विभिन्न सहरबाट एकता हुनलाई कोसिस गरेको देखिन्छ र मलाई लाग्छ आफ्नो आफ्नो तरिकाले युनिफाइड भएकै छ। इभन स्कुलको कारणले होस्, कलेजको कारणले होस्, कामको कारणले होस्, समाजको कारणले होस् अथवा एउटा राजनीतिक वर्गको कारणले होस्, त्यसले गर्दा पनि एकता भएकै देखिन्छ।
अहिले समग्रमा एकता त अब हामी बिच हुनैपर्छ। हामी एक त अरू देशको तुलनामा हामी न्यून छौँ, तर हामी जसरी चाहिँ हाम्रो जनघनत्व बढिरहेको छ अमेरिकामा, न्युयोर्क मात्रै होइन, हाम्रो न्युयोर्कभन्दा बाहिरका स्टेटहरूमा पनि नेपालीहरूको त्यत्तिकै चाप बढ्दो छ। हामी जसरी अगाडि बढ्दैछौँ नि, विभिन्न सङ्घ संस्थाले हामीलाई चाहिँ आबद्धता गर्ने क्रम पनि बढेको छ। हामी कसैको आलोचना गर्दैनौँ, हामी कसैलाई आरोप लगाउँदैनौँ, हामी कसैमाथि प्रत्यारोप गर्दैनौँ। मात्र हाम्रो एउटा विशुद्ध अभियान हो समाजलाई परिवर्तन गर्ने। यो समाजमा खुलेका सङ्घ संस्थाहरू, यहाँ पनि धेरै सङ्घ संस्थामा आबद्ध हुनुभयो। रिजवुड नेपाली सोसाइटीको यहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। संस्थाहरू खोलिसकेपछि संस्थाले सदस्यताहरू जो सदस्य बनाउनुहुन्छ, ती सदस्यहरू चाहिँ वास्तवमा के अपेक्षा लिएर बन्दा रहेछन् त? यहाँले के अनुभव पाउनुभयो?
अब यहाँको राम्रो एकदम प्रश्न सोध्नुभयो। यो प्रश्नलाई क्लियर पार्नलाई म अलिकति पछाडि जान्छु। म नेपालमा लामो समयसम्म विभिन्न अर्गनाइजेसनमा काम गरेँ, भन्ने भने 6वटा अर्गनाइजेसनमा काम गरेँ। United Mission to Nepal, Care Nepal, ICIMOD, एक्या जस्ता संस्थाहरूमा काम गरियो। र त्यो संस्थामा बस्दाखेरि हामीले के सिकियो भने यो समाजलाई कसरी एकता बनाउन सकिन्छ, कसरी मनुष्यमा, कसरी मनुष्य र पशुमा के फरक छ र त्यो वास्तविकता बुझ्नको लागि हामी एकता हुनु जरुरी छ। त्यो एकता भनेको हामीलाई मर्दा पर्दा जुन यहाँले सुरुमै प्रश्न पाइसक्नु भएको छ र त्यही कुरालाई लिएर म धेरै लामो 14-15 वर्षको नेपालको अनुभव लिएर म यहाँ अमेरिका 96मा प्रवेश गरेँ। त्यो बेलामा यही रिजवुडकै यहाँले जुन कुरा निकाल्नुभयो त्यो बेलामा आउने मेरा कोही पनि थिएन, म र मेरो परिवारभरि यहाँ आएका हौँ।
पहिला अत्यास लागेन त्यो बेलामा?
लाग्यो, पक्कै पनि लाग्यो। तर एउटा के भने एउटा हाम्रो च्यालेन्जिङ त हामीलाई छँदै थियो, एउटा अवसर पनि थियो र त्यो अवसर पाउनलाई केही गुमाउनुपर्छ, केही मेहनत गर्नुपर्छ भनेर हामीले त्यतातिर सोच्यौँ र हामीले 98देखि नै यो ठाउँमा हामीले वास्तवमा बसोबास गऱ्यौँ, अरू साथीहरूलाई बोलायौँ। आज हामी 2जनाबाट सुरु भएको आज हामी 4000को सङ्ख्यामा आज रिजवुडमा छौँ। यस्तै गरी विभिन्न ठाउँमा धेरै संस्थाहरू खुलेको देखिन्छ र धेरै मन्दिरहरू, सामुदायिक भवनहरू बनेको देखिन्छ। जस्तो एलएमा त्यस्तै छ, टेक्सासमा त्यस्तै छ, भर्जिनियामा त्यस्तै छ, अब न्युयोर्ककै कुरा भयो, बोस्टनमा भयो, यो विभिन्न ठाउँमा खुल्ने क्रम जारी छ। यो हुनु भनेको एउटा हामीले के भने हाम्रो दोस्रो पिँढीका हाम्रो बालबच्चाहरूलाई पनि एउटा संस्कृति कसरी सिकाउने र यसलाई कसरी बोकेर अर्को जेनेरेसनमा जाने भन्ने कुरा पनि जान आउँछ, जान्छ।
अवश्य।
त्यसले गर्दा पनि हामीहरू यसको लागि पहल गर्नुपर्छ र विभिन्न सङ्घ संस्थाको उद्देश्य पनि त्यस्तै भएको जस्तो देखिन्छ।
जस्तो यहाँ विगतमा फर्केर जानुभयो, 6वटा संस्थामा चाहिँ काम गर्नुभयो, त्यो अनुभव बोकेर अमेरिका आउनुभयो। आइसकेपछि तपाईँलाई एउटा चुनौती पनि थियो र अवसर पनि दुइटै थियो। यो चुनौतीलाई अवसरमा बदल्नु त यहाँ कडा मेहनत गर्नुपर्छ। यो ठाउँ भनेको कडा मेहनत गर्ने ठाउँ हो। कस्तो कस्तो परिवेशमा तपाईँले काम गर्नुभयो? जबकि हाम्रो श्रोताहरूले त्यही जान्न चाहनुहुन्छ, मोहन ज्ञवाली भनेको को हो भनेर कतिले अझ पहिला त्यो सोधेर अनि प्रश्न पठाउनु भएको छ, कस्तो खालको व्यक्ति हो, उहाँले ब्याकग्राउन्ड के हो भनेर पनि सोध्न चाहनु भएको छ। मैले यति मात्र भने कि उहाँलाई चाहिँ सरकारले क्विन्स कम्युनिटी बोर्डमा चाहिँ सदस्यमा नियुक्त गरेको व्यक्ति हो र समाजले चिनेको व्यक्ति हो र समाजमा अप्ठ्यारो पर्दा, मर्दा पर्दा उपस्थित हुने व्यक्ति हो भनेर मैले त्यति परिचय दिएँ। जस्तो यहाँले कसरी के काम सुरु गर्नुभयो, यहाँ आएपछि के गर्नुभयो र यो छलाङ कसरी मार्नुभयो?
म मोहन ज्ञवाली भन्ने व्यक्ति नितान्त म साधारण सदस्य र साधारण मान्छे हो। मेरो घर नेपालमा लुम्बिनी अञ्चलको अर्घाखाँची जिल्लामा र सदरमुकामदेखि 4-5 घन्टाको टाढा, त्यहाँको दुर्गम नै भनौँ, त्यो ठाउँबाट म हुर्किएको हुँ। र म हाई स्कुलको पढाइको कुरा गर्दाखेरि म जिल्लाबाट छनौट भएर पोखरा गण्डकी बोर्डिङमा पढेँ र मैले कलेज चाहिँ इन्जिनियरिङ कलेज पुल्चोकमा पढेर मैले विभिन्न ठाउँमा काम गरेँ। र यहाँ आउँदा वास्तवमा भन्यो भने यो अवसर पनि भयो, मैले पहिला पनि यो कुराहरू दोहोऱ्याउन चाहन्छु र यो नयाँ जन्म पनि हुँदो रहेछ। यो ठाउँमा आएपछि हामीले सुरुमै सुरुवातदेखि जिरोदेखि, जिरो कि माइनसदेखि नै हामीले कामहरू गऱ्यौँ र यहाँहरूलाई नठानिकन भन्दा म यहाँ आएर वास्तवमा भने यो नेल सलुन र स्पामा मैले काम गरेँ र 2003देखि म र मेरो परिवार श्रीमती भएर हामीले 2003देखि बिजनेस गऱ्यौँ र एकपटक त हाम्रो चार पाँचवटा पनि हामीले बिजनेस बनायौँ।
पुनर्जन्म।
र यसमा र हाम्रो अब यो बिजनेस बनायौँ भन्दा पनि हामीले चाहिँ धेरैजनालाई सहयोग गर्ने प्रयास गऱ्यौँ। र यसलाई म जोड्न चाहन्छु, यही ब्युटी सलुनको दौरानमा म 2003 र 2005मा अन्तर्राष्ट्रिय कम्पिटिसनमा पनि म गएँ। म दुईपटक 2003 र 5मा मैले इन्टरनेसनल अवार्ड पनि लिएको छु यसैबाट।
भनेपछि अब यहाँले त्यो खालको एउटा बिजनेस सुरु गर्नुभयो, सँगसँगै एउटा सामाजिक सद्भाव कायम गर्नको लागि हामी बिचमा एकता हुनुपर्छ भनेर एउटा महान उद्देश्य नै बोकेर हिँड्नुभयो। जस्तो अहिले अब तपाईँले जसरी रिजोर्ट नेपाली सोसाइटी खोल्नुभयो नि, त्यहाँ भएका सदस्यहरूले पहिला एउटा भिन्नै खालको अनुभूति गर्नुहुन्थ्यो, तर अहिले विभिन्न संस्थाहरूले हरेक संस्थामा सदस्यहरू हुनुहुन्छ र यहाँले विभिन्न संस्थाहरूलाई नजिकबाट निहाल्नु भएको छ। एनआरएनमा पनि यहाँ अनुभव भोगेर आइसक्नु भएको व्यक्ति, अहिले र पहिलेका ती जो सदस्य हुन्थे ती सदस्यहरूको भोगाइ कस्तो पाउनुभयो यहाँले? अहिले प्रतिक्रिया अब कस्तो पाउनुहुन्छ?
होइन, जो कुनै पनि संस्थाको उद्देश्यहरू नराम्रो छँदै छैन।
उद्देश्य राम्रो छ,
राम्रो छ र त्यहाँभित्र प्रवेश नगर्दाखेरि ती व्यक्तिहरू पनि सबै राम्रा हुन्छन् र भित्र गइसकेपछि समाजमा काम गर्ने भनेको समय दिने हो।
आहा आहा
समय दिन बडा गाह्रो छ, किनभने हामी विदेशको ठाउँ, हामीलाई भाडा तिर्नुपर्छ, हाम्रो कामको बाध्यता छ, हामीलाई विभिन्न व्यवहारले च्यापिया हुन्छ।
आहा
त्यसको बावजुद पनि हामीले धेरै धेरै कोसिस गरिरहेको छौँ। र म यसभन्दा पहिला यो एनआरएन युएसएको एक्जिक्युटिभ बोर्डमा पनि थिएँ र त्यो हुने बेलामा पनि हामीले धेरै कामहरू गऱ्यौँ र गर्ने प्रयास गऱ्यौँ। र म बस्दाखेरि मैले दुईवटा सफलता भएको म ठान्दछु, किनभने त्यो बेला म जुन बेला एक्जिक्युटिभ बोर्डमा थिएँ त्यो बेला हामीले एउटा सामुदायिक यो सबै खालको संस्थाहरू अमेरिकामा भयो, तर आर्थिक संस्था नभएको हुनाले हामीले एउटा सामुदायिक ब्याङ्क खडा गर्नुपर्छ भनेर यो फेडरल ब्याङ्क हामीले के अरे यो क्रेडिट युनियन भनेर हामीले खोल्न कोसिस गरिरहेका छौँ। सायद अब पछिल्लो समयमा त्यो बेला हामी यो 2015बाटै हामीले 2015बाटै हामीले सुरु गरे हो र लगभग हाम्रो यो चार्टरिङको प्रोसेसमा गइरहेको छ र सायद 1-2 महिनामा हाम्रो यो नयाँ खबर पनि हामीले श्रोताहरूलाई सुनाउन कोसिस गर्नेछौँ।
यो अहिले पछिल्लो समयमा भइरहेको छ। ओके, धेरै राम्रो कुरा भन्नुभयो यहाँले। भने नेपालीहरूको आफ्नो एउटा स्वामित्वको बैङ्क हुँदैछ, बैङ्क खुल्दैछ। अब जस्तो धेरै हाम्रा दर्शकहरू श्रोताहरूले हामीले प्रश्न पनि मगाएका थियौँ, प्रश्नहरू गर्नुभएको छ। जस्तो अलिकति नेपाली समुदायमा चाहिँ अहिले जेनेरेसन ग्याप एउटा ठुलो समस्याको रूपमा देखिएको छ। जस्तो कि बुवा आमा विभिन्न माध्यमबाट चाहिँ अमेरिका आउने र बच्चाहरू यहीँ जन्मिने, यहीँ स्कुलमा पढ्ने र त्यो क्रममा चाहिँ बच्चाले चाहिँ नेपाली भाषा टपक्कै नबोलिदिने, पटक्कै नबोलिदिने र उनीहरूसँग कुरा गर्दा बुवा आमाले पनि अङ्ग्रेजीमै कुरा गर्दाखेरि चाहिँ प्रतिष्ठा बढेको महसुस गर्ने एउटा परिपाटी भेटिएको छ। यो विकराल समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिएला भनेर हाम्रा दर्शकहरूले चाहिँ प्रश्न गर्नुभएको छ। वास्तवमा यसको लागि के गर्दाखेरि चाहिँ बेटर होला? हामीले समुदायमा कुनै काम गरेर यसलाई कम गर्न सक्छौँ अथवा कुनै तालिम अथवा कुनै कक्षाहरू सञ्चालन गरेर यसलाई कम गर्न सक्छौँ अथवा हाम्रो प्रयासबाट बिस्तारै यसरी गर्दैछौँ भन्ने केही छ?
यो समाज कस्तो बनाउने, आफ्नो छोराछोरी बनाउने भन्ने कुरा यो पहिलो आफ्नै परिवारबाट सुरु गर्नुपर्छ। हामी भन्छौँ नि, आफ्नो यो घर भनेको पहिलो पाठशाला हो, पाठशाला हो। त्यसले गर्दाखेरि आफ्नो बच्चाहरू अङ्ग्रेजी बोल्नुपर्छ, त्यो स्वाभाविकै छ, केही समस्या छैन। तर हामीले आफ्नो मातृभाषा पनि भुल्नु हुँदैन, किनभने हामी अलिकति पढे लेखेको भए पनि हाम्रो बुवा आमाहरू हजुरबुवाहरू उहाँहरू पढेको हुनुहुन्न। उहाँहरू भ्रमणमा आउँदाखेरि आफ्नो नातिहरू नातिनीहरूसँग खेल्दाखेरि नेपालीमा बोल्न पाउनुभयो भने उहाँहरू पनि प्रफुल्ल हुनुहुन्छ। त्यसले गर्दाखेरि यो संस्कृति जोगाउनलाई पहिलो कुरा हामी बाबुआमा नै जिम्मेवार हुनुपर्छ छोराछोरीको लागि, र त्यो हामी सदस्य मिलेर नै समाज बन्ने हो र यो समाजले पनि त्यसतर्फ सोच्नुपर्छ। र अहिलेसम्म कस्तो देखिन्छ भने कुनै पनि सङ्घ संस्था सङ्गठनहरूले आफ्नो संस्कृति भाषा जोगाउने भनेर हामी गइरहेको छौँ, तर त्यस्तो कार्यक्रमहरू गऱ्यौँ भने यहाँ जन्मेको, यहाँ हुर्केको अथवा उहाँबाट आएर यहाँ पढेर अगाडि बढेको बच्चाहरूले नेपाली भुल्दै गएको छन् र तिनीहरू नै यो सङ्गठनमा अग्रसर भइरहेको देखिँदैन। त्यसले बडा यो चिन्ताको विषय छ, यहाँ चिन्ताको विषय छ।
समस्या यहाँनिर रहेछ। भनेपछि आफ्नो छोराछोरीलाई त्यो ग्यापबाट चाहिँ मुक्त राख्नको लागि चाहिँ बाबुआमाको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ।
अवश्य।
भनेपछि अब हामीले त्यो फुर्सद नहुने यो एउटा परिपाटी छ अमेरिकामा, अत्यन्त व्यस्त एउटा समय छ, सबैजना व्यस्त हुनुहुन्छ, दौडधुप छ, कसैलाई कसैसँग कुरा गर्ने एउटा फुर्सद छैन। त्यो माहौलमा अब फुर्सद नहुने अभिभावकको लागि, उहाँहरूको छोराछोरीको लागि समुदायबाट केही गर्न सकिन्छ कि सकिँदैन?
होइन, सकिन्छ र भएको पनि छ। जस्तो अहिले भर्खरै न्युयोर्कमा हेर्दाखेरि शेर्पा केदुकले नेपाली भाषाहरू चलाएको देखिन्छ। हाम्रो रिजुट नेपाली सोसाइटीले विभिन्न सांस्कृतिक कार्यक्रमहरू देखिन्छ। अहिले यहाँहरूले पनि देख्नुभयो होला, महिनैभरि भजन कीर्तनहरू भइरहेको छ स्वस्थानी व्रत कथालाई लिएर। र विभिन्न ठाउँमा जस्तो अब पशुपति बुद्ध मन्दिर भर्जिनियामा भयो, हाम्रो टेक्सासमा भयो, क्यालिफोर्नियामा भयो, यो ठाउँमा धेरै ठाउँमा भइरहेको छ र पहल भइरहेको छ।
क्यालिफोर्निया
र यो ग्याप भएको हुनाले मैले पनि यो 3-4 वर्षदेखि त्यस्तो खालको महसुस गरेर यो अमेरिकन कम्युनिटीमा, हामी नेपाली कम्युनिटीमा हामी छौँ, तर अमेरिकन कम्युनिटीमा गएर उनीहरूसँग हामी कसरी सेयर गर्ने, हाम्रो भाषा उहाँहरूसँग कसरी हाम्रो समस्याहरू हामीले कसरी अवगत दिलाउने भनेर यही कारणले गर्दा नै म अहिलेको यो कम्युनिटी बोर्डमा प्रवेश गरेको छु। र यसबाट मैले यो समाजलाई कसरी हुन्छ, मेरो काम अहिलेको दायित्व भनेको वास्तवमा भन्यो भने यो सूचना ल्याउने हो र सूचना विभिन्न सङ्घ संस्थाहरूलाई फ्याँक्ने काम म गर्दछु र मेरो त्यो इच्छा पनि छ, गरिरहेको पनि छु। र मेरो अर्को अब 2 वर्ष जति मेरो अवधि बाँकी छ, त्यसमा अवश्य योभन्दा पनि गर्न कोसिस गर्नेछु।
कार्यकाल छ, हामी त्यसमा जानेछौँ एकैछिन पछाडि। जस्तो कि अब यो समुदायकै कुरा गरौँ, यो समुदायमा हामी आलोचना त पटक्कै गर्ने छैनौँ। हामी यो कार्यक्रमलाई मूलतः समाजलाई अलिकति परिवर्तन गर्नको लागि नै गरिरहेका छौँ, किनकि समाजलाई थोरै मात्र परिवर्तन गर्न सकियो र समुदायको जीवनस्तर थोरै मात्र उकार्न सक्यो भने त्यो एउटा सानो उपलब्धि हो भन्ने जस्तो लाग्छ हामीलाई। र यस खबरले यही नै एउटा चाहना, इच्छा बोकेको पनि देखियो र यही कारणले यो कार्यक्रमको आयोजना गरियो, रूपान्तरण भनेर नामाकरण गरियो। समाजलाई रूपान्तरण गर्नको लागि समुदायको एउटा जीवनस्तर उकास्नको लागि उनीहरूको आय शक्ति पनि प्रमुख हुँदो रहेछ। जसको आय शक्ति हाई भयो समाजमा, समुदायमा ऊ नै माथि माथि पुग्नेछ। तर हाम्रो परिप्रेक्ष्यमा के हो भने हाम्रो समुदायमा चाहिँ एउटा कोही नयाँ व्यक्ति नेपालबाट यहाँ ल्यान्ड भयो, उसलाई चाहिँ एउटा व्यक्तिले अथवा कसै मार्फत अथवा एजेन्सी मार्फत चाहिँ एउटा काम गर्ने ठाउँमा पुर्याउने र त्यहीँ काम गर्न थालेपछि ती थिचा थिचै गर्ने एउटा परिपाटी छ। अब अलिकति तपाईँको अहिलेको यहाँले भन्नुभयो कम्युनिटी बोर्डमा तपाईँ किन प्रवेश गर्नु भन्दाखेरि त्यहाँ आउँछ प्रश्न, अलिकति उनीहरूको जीवनस्तर उकास्न हुन त हामी पनि सामान्य काम गर्ने व्यक्ति हो, तर कता कता सूचनाको ग्याप भएर हो कि अथवा उनीहरू एउटा शारीरिक सुगठन नभएर हो कि अथवा पढाइमा अब्बल नभएर हो कि हामी अमेरिकी कम्युनिटीमा प्रवेश पाउन अत्यन्त पछि छौँ, किन होला?
एउटा भनिन्छ नि नेपालीमा, जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ भन्छ नि। यो मैले पनि वास्तवमा भन्यो भने यो अमेरिका जब प्रवेश गरेँ, तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस्, म भोलिपल्टदेखि काम सुरु गरेँ हो। र यति मात्र होइन, म 10 वर्षसम्म म र मेरो परिवार लगातार बिदा नलिकन हामीले काम गरेका छौँ। यो सायद 10 वर्षसम्म हेर्नुहोस्।
10 वर्षसम्म
र हामीले त्यो बिचमा हामीले विभिन्न अब रिजोर्ट नेपाली सोसाइटी नै खडा गऱ्यौँ। त्यो खडा गर्दाखेरि अब यो पुराना हाम्रो संस्थापक हाम्रो 10 जना साथीहरू हुनुहुन्छ, उहाँहरूसँग हामी भेट हुँदाखेरि बाटोमा मिटिङ गर्ने, किनभने हामीसँग त्यति बेला घर थिएन, बस्ने ठाउँ थिएन, हेर्नु ट्रेनमा उभिने बेलामा मिटिङ गर्ने, त्यसरी गर्थ्यौँ हामीले।
ठाउँ थिएन।
भोलि के गर्ने त, कसरी गर्ने। र मैले अघि भनिसकेँ नि, जहाँ इच्छा छ त्यहाँ उपाय हुन्छ। हामी राति पनि भेट्थ्यौँ र कहिलेकाहीँ त 12 बजे। र अहिलेसम्म वास्तवमा भन्यो भने यहाँहरूलाई अचम्म लाग्ला, यो उज्यालोमा मिटिङ गरेको सायद रिजल्टमा हाम्रो रेकर्ड धेरै कम छ, जहिले पनि रातिमा हुन्छ।
तर एउटा भनिन्छ नि, कुनै सकारात्मक कामको थालनी भनेको कहिलेकाहीँ अँध्यारोबाटै राम्रो हुन्छ अरे, सायद त्यो एउटा लक्षण थियो कि।
किन त्यो पनि होला, त्यो पनि होला।
जस्तो अब यो कम्युनिटीमा मैले भने नि, यो कम्युनिटीमा अहिले मैले सरसर्ती हिसाब गरेको न्युयोर्क, टेक्सास, क्यालिफोर्निया यी मेन ठाउँमा तपाईँको लगभग लगभग 200वटा संस्थाहरू र अन्य अमेरिकाभरका अन्य राज्यहरूमा लगभग लगभग 250वटा संस्थाहरू छन्, लगभग 400 नागरिक रहेछन्। ती संस्थाहरूमा लगभग लगभग 10जनाको हिसाबले मैले पदाधिकारी हिसाब गर्दाखेरि पनि 4000 पदाधिकारी हुनुहुँदो र ती संस्थाहरूमा चाहिँ मैले विभिन्न तथ्याङ्क कलेक्सन गरेँ। ती संस्थाहरूमा चाहिँ आबद्धता भएका सदस्यहरूको हिसाब गर्दाखेरि लगभग 1,35,000 हुँदो रहेछ। भनेपछि मैले डिभाइड गरेँ, एकजना पदाधिकारीले त्यतिजनालाई ह्यान्डल गर्नुपर्ने छ। भनेपछि यो नकारात्मक प्रसङ्ग होइन कि ती संस्थाले चाह्यो भने ती आबद्ध भएका आफ्ना सदस्यलाई चाहिँ क्षमता अभिवृद्धि, सिपमूलक तालिम अथवा यो खालको चाहिँ अपर्च्युनिटी छ है भनेर आफ्ना सदस्यहरूलाई चाहिँ जानकारी गराउने परिपाटीको विकास भयो भने त नेपालीहरूको जीवनस्तर उकासिन्छ होला नि, होइन?
त्यो हो। मैले बेला बेलामा विभिन्न साथीहरूसँग, विभिन्न समूहको मिटिङहरूसँग पनि यो मैले कुरा राखेको छु। यो हामी बिचमा हाम्रै पुँजी जुटाएर हामीले कहिले पनि उद्धार गर्न सकिँदैन। हामीले काम गर्ने भनेको लिभरेज, यो अमेरिकामा काम गर्नुपर्छ र यहीँ छ स्रोतहरू र यहीँकै स्रोतलाई परिचालन गर्नुपर्छ। यो नै हाम्रो मुख्य दायित्व हो। र अहिले म कम्युनिटी बोर्डमा प्रवेश गरिसकेपछि मैले धेरै कुराहरू देखेँ। यहाँ धेरै किसिमका फन्डहरू छन्, त्यो हामीले नेपाली सङ्गठनले कसैले लिन सकेको छैन। यहाँ लाखौँ लाखका फन्डहरू रहेछन्, हेर्नुहोस्, जुन कुरा मैले यहाँहरूलाई बेला बेला सूचनामा पनि दिइरहेको छु र यहाँको इमेल मार्फत पनि दिएको छु।
इमेल मार्फत पनि दिइरहनुहुन्छ। मैले यहाँनिर एउटा प्रसङ्ग जोड्न सक्छु?
प्लिज।
जस्तो कि कति युवाहरूले हामीसँगको संसर्गमा, हामीसँग कुराकानी गर्ने क्रममा चाहिँ सूचना थाहा हुँदैन। यहाँ ट्रेन एमटिएमा पनि खुलिरहेको हुन्छ, भ्याकेन्सी भइरहेको हुन्छ। त्यसै गरी जेएफके एयरपोर्टमा पनि तपाईँले हामीलाई पठाउनुहुन्छ, ती खुलिरहेको हुन्छ। अन्य विभिन्न ठाउँमा जस्तै प्लम्बिङ, मैले टेन्टेटिभली सबै कुरा मैले इन्टरनेटमा हेर्दाखेरि लगभग 30-35 वटा क्याटेगोरी हुँदो रहेछ, कामका क्याटेगोरी, र त्यसमा चाहिँ 14-15 वटा पोजिसन हुँदो रहेछ अमेरिकामा, त्यही पोजिसनमा बसेर काम गर्ने। ती सबै पठाउनुहुन्छ। उहाँहरूको एउटा भनाइ चाहिँ यस्तो हामीले मेसेजहरू अथवा यहाँ अपर्च्युनिटी छ अथवा भ्याकेन्सी छ भने कसरी थाहा पाउने हुनुहुन्छ? त्यसको लागि हामीले हाम्रो कम्युनिटीको लागि केही गर्न सक्छौँ?
र मैले यसमा अलिकति केही कुराहरू भन्छु। म कम्युनिटी बोर्डमा छु। यो कम्युनिटी बोर्ड के हो भन्ने कुरा म अलिकति जानकारी गराउन चाहन्छु। यो कम्युनिटी बोर्ड भनेको सिटी गभर्मेन्ट र लोकल पिपुल अथवा लोकल कम्युनिटीको बिचको ब्रिजको काम गर्ने माध्यम नै कम्युनिटी बोर्ड हो।
मिडियम।
र कम्युनिटी बोर्डमा हामीले धेरै किसिमका कामहरू गर्छौँ। एजुकेसनको कामहरू गर्छौँ, लाइब्रेरीको काम गर्छौँ, सेनिटेसनको गर्छौँ, सेफ्टीको गर्छौँ, हामी जोनिङको कामहरू गर्छौँ, अब ल्यान्ड युजेसको कामहरू गर्छौँ र विभिन्न इन्फर्मेसन छ। र यो इन्फर्मेसन लिनलाई अब हामीले घरमा पुर्याउने भन्दा पनि हाम्रो सूचना जहाँ छ त्यहाँ आइदिनुहोस्।
होइन, उहाँले चाहिँ उहाँहरूको आशय चाहिँ घरमा पुर्याउने भन्दा नि कुनै एउटा नेपाली समुदाय जहाँ बाक्लो समुदायहरू बस्छन् त्यो ठाउँमा चाहिँ सूचना पार्टी अथवा कुनै एउटा चाहिँ पर्टिकुलर एउटा स्टोरमा त्यहाँ सूचना पार्टी टाँसेर एउटा बनाएर चाहिँ हाम्रो सङ्घ संस्थाहरूले त्यो खालको इफोर्ट देखाउन सक्छन् सक्दैन भन्नुहुन्छ उहाँले चाहिँ। जस्तो एउटा सूचना पार्टी हामीले जस्तो यहाँ अहिले भर्खरै आबद्ध हुनुहुन्छ, रोटरी क्लब यहाँहरूले चार्टर गर्नुभएको छ होइन, एउटा चम्किलो संस्थाको रूपमा अगाडि आइरहेको छ होइन, त्यसका पनि उद्देश्यहरू पक्कै छन् होइन, त्यसले पनि एउटा समाजसेवाकै चरणमा अगाडि बढ्ने हो। जस्तो बढी कम्युनिटी ठाउँमा यहाँ चाहिँ हाम्रो सूचना पार्टी हुन्छ, यहाँ चाहिँ हामी यस्तो खालको सूचनाहरू प्रवाहित गरेर जान सक्छौँ, तपाईँहरू त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ भनेर, अथवा कोही रिसोर्स व्यक्तिहरू यो तपाईँलाई कन्ट्याक्ट, यो मान्छेलाई चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुभयो भने चाहिँ यस्तो खालको रिसोर्स तपाईँले यस्तो खालको चाहिँ इन्फर्मेसन पाउनुहुन्छ भने भन्ने केही आधारहरू छ?
र मैले यहाँलाई के जानकारी गराउँछु भने यहाँको रूपान्तर र यहाँद्वारा चाहिँ र यहाँलाई त्यस्तो सूचनाको अभाव लाग्छ र केही कुरा जान्न इच्छुक छ भने प्लिज खबर गर्नुहोस्। म मोहन ज्ञवाली न्युयोर्कको क्विन्समा बस्छु। मेरो फोन नम्बर 646-299-0447 हो। र तपाईँहरूलाई रिसोर्सेस पर्सनको लागि मैले कुनै पनि डिपार्टमेन्टबाट, स्टेटबाट हुन्छ, सिटीबाट हुन्छ, एसेम्ब्लीम्यानबाट हुन्छ, काउन्सिल मेम्बरबाट हुन्छ, मेयर अफिसबाट हुन्छ, म ल्याउन चाहिँ म कोसिस गर्नेछु। यो मेरो प्रतिबद्धता हो। र मेरो यो 2 वर्षको पिरियडमा मैले भोलिन्टरी बेसिस अथवा जबको दौरानमा मैले मेरो आफ्नो उद्देश्य सयौँजनालाई यो सिटी जबहरूमा मैले प्रवेश गराउनु यो मेरो एउटा च्यालेन्जिङ
अहिलेसम्म यही आँकडालाई हामीले यहीँ केलाउँदाखेरि अहिलेसम्म यहाँ आउनुभएको त छोटो समय भयो, तर मैले यसो बुझ्दाखेरि यहाँले चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ यो मूलधारमा, अमेरिकी मूलधारमा तपाईँले प्रवेश गराइसक्नु भएको छ। अहिलेसम्म कतिजना प्रवेश गर्नुभयो?
अहिलेसम्म भर्खरै 1-2 महिना अगाडि 3 जनाले न्युयोर्क सिटीको डिपार्टमेन्ट अफ युथ कम्युनिटी डेभलपमेन्टबाट नियुक्ति पाउनु भएको छ। त्यसमा हाम्रो डाक्टर तारा निरौला हुनुहुन्छ, जनक भण्डारी हुनुहुन्छ, राजन कर्मचारीजी हुनुहुन्छ र अरूलाई ल्याउनलाई यो पाइपलाइनमा छौँ। त्यो चाहिँ भइसकेपछि भनौँला।
होइन, मैले त्यही त ल्याउनु त ल्याउने, त्यसको एउटा क्राइटेरिया होला नि, कति पढे हुनुपर्छ अथवा त्यसको लागि स्पेसिफिक एजुकेसन चाहिने होला अथवा अब उसँग स्किल चाहिने होला, के?
यो चाहिँ सबै भोलिन्टरी जब हो र अब विगतका आफ्ना अनुभवहरूलाई लिएर त्यो भोलिन्टरी जब मार्फत समाजसेवा गर्ने हो।
त्यो समाजसेवा गरेको निश्चित समयपछि उसले के अनि त्यसपछि के एउटा काम गर्न अवसर पाउँछ कि पाउँदैन?
पक्कै पनि। यो अमेरिकामा कस्तो छ भने यहाँ भोलिन्टियरलाई ठुलो विश्वास गर्छन्। कुनै पनि तपाईँ क्वालिफाइड हुनुहुन्छ, तपाईँलाई सुरुमै त्यतिकै लिन सक्दैनन् उनीहरूले। आफ्नो भोलिन्टियरी, आफ्नो स्किल देखाउनु भने उनीहरूले हायर गर्न सक्छन्।
भनेपछि यहाँको सिस्टमै पहिला भोलिन्टरी गर्ने, त्यसपछि प्रवेश गर्ने।
पक्कै पनि, पक्कै पनि।
भनेपछि अब यो हाम्रो समुदाय अहिले कसरी, हाम्रो समुदायलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? हाम्रो समुदायसँग चाहिँ स्किल छ कि छैन, शिक्षा त्यो अनुसारको छ कि छैन, उसँग काम गर्न सक्ने एउटा चाहिँ मेन्टालिटी छ कि छैन, यहाँले केही आकलन त गर्नुभएको होला नि?
र अहिले त अब हाम्रो भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू यहाँ धेरैजना आएर पढेर पनि आफ्नो स्किल बनाइसक्नु भएको छ। जो नेपालबाट यहाँ आउनु भएको छ उहाँहरूसँग स्किल छ, तर त्यो स्किललाई सेल गर्ने हामीसँग त्यो क्यापासिटी छैन। त्यसले गर्दाखेरि त मैले यहाँहरूलाई के अनुरोध गर्छु भने तपाईँहरूको छोराछोरी, तपाईँहरू समेत आफ्नो स्कुलको board, community board, civic association, business association, tenant association, landlord एसोसिएसनमा तपाईँहरू आबद्ध हुनुहोस् र तपाईँले धेरै कुराहरू जान्न तपाईँले त्यहाँबाट सक्नुहुन्छ र त्यो जान्नको मतलब तपाईँले अर्कोलाई फेरि टिच गर्न सक्नुहुन्छ।
आफूले सिक्ने, फेरि आफूले अरूलाई सिकाउने।
हजुर हजुर।
भनेपछि यो चाहिँ चेनमा चल्ने रहेछ।
हजुर हजुर।
अब नेपालीहरू चाहिँ कतिको भनौँ न कतिको सक्षम पाउनु भएको छ यहाँको अनुभवले, 20 वर्षको अनुभवले चाहिँ नेपालीहरू जसरी काम गर्छन्, जुनसुकै ठाउँमा काम गर्छन्, उहाँहरूमा स्किल कतिको छ?
होइन, स्किल भएको देखिन्छ। त्यो स्किललाई बेच्ने ठाउँ, सेल गर्ने ठाउँ हामीसँग कम छ। किन छ भन्दा पहिलो कुरा हामीसँग समस्या छ। हामी बाध्यताले अब धेरैजसो मान्छेहरू आफ्नो घर खेत राखेर ऋण बन्धन गरेर विभिन्न तरिकाले आउनु भएको छ र कतिजनाहरू होइन म यहाँ आएको छु, म बच्चालाई पढाएपछि मलाई पुग्यो भन्ने त्यस्तोमा पनि हुनुहुन्छ र त्यसरी पनि हामी बस्नु हुँदैन। हामीले सिक्ने कुराहरू हामीले सिकाउनुपर्छ र आफूले मात्र सिकेर हुँदैन। यो कुराहरू हामीले यहाँको समुदायका सदस्यहरूलाई सिकाउनुपर्छ र यो कुराहरू हामीले आफ्नो जहाँ हामी जहाँ जन्म्यौँ हुर्क्यौँ आफ्नो देश नेपालमा पनि यो कुराहरू लैजानुपर्छ।
अहिले करेन्टली यहाँ कतिवटा संस्थामा आबद्ध हुनुहुन्छ, कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ?
वास्तवमा भने धेरै संस्थाबाट अब बस्नुहोस् भनेर आग्रह आउँछ।
आग्रह
म चाहिँ धेरै संस्थामा छैन र मेरो अर्को नेचर के छ भने जहाँ बसिन्छ त्यहाँ गर्नुपर्छ। मैले ओगट्ने मात्र होइन, मैले हाम्रो एनआरएनको डाक्टर उपेन्द्र महतोको कुरा सम्झिन्छु।
बस्ने ओगट्ने मात्रै
उहाँले जहिले पनि भन्ने गर्नुहुन्छ, तपाईँहरूसँग समय छैन, घर परिवार मिल्दैन, तपाईँसँग त्यस्तो खालको आफ्नो इन्ट्रेस्ट छैन भने त्यसमा नआउनुहोस्, नआउनुहोस्।
संस्थाको पदाधिकारी
तपाईँको घर परिवारबाट सपोर्ट हुन्छ, तपाईँको धेरै कुराहरू गर्ने क्षमता छ, इच्छा छ भने तपाईँहरू आउनुहोस्, आएपछि गर्नुपर्छ। यहाँ हामी धेरै जसो के देख्छौँ भने चुनावभन्दा अगाडि हामी दौडधुप गर्छौँ, चुनाव भइसकेपछि मत्थर हुन्छ, मत्थर हुन्छ। त्यसले गर्दाखेरि
पहिला पहिला रिजोर्ट सोसाइटीमा यस्तै थियो र?
थिएन, कहिले पनि थिएन, कहिले पनि थिएन।
यस्तो यो त्योबाट बिस्तारै बिस्तारै चेन्ज भएर चाहिँ यो आउने क्रममा चाहिँ अहिले सङ्घ संस्थाहरू, हामी व्यक्तिवादी नजाउँ, सङ्घ संस्थाहरूमा चाहिँ यो प्रवृत्ति बढ्दै गइरहेको पाइन्छ। किन खास यस्तो प्रवृत्ति किन बढ्दै गइरहेको? समाजप्रति उत्तरदायित्व हुनुपर्ने बेलामा समाजलाई नै व्यवस्था गर्दै उहाँहरू चाहिँ पन्छिने परिपाटीको विकास किन भइरहेको होला?
मैले यो गैर जिम्मेवारी गैर जिम्मेवारी भएको मैले ठान्दिनँ।
यहाँको मूल्याङ्कन
यो मैले त के सोच्छु भने आफ्नोबाट यो ठाउँ एकदम ओपन छ। अमेरिका एउटा डेमोक्रेट भएको देश हो। यहाँ $50-100 तिर्ने भने एउटा संस्था खोल्न पाइन्छ र त्यसको अध्यक्ष हुन पाइन्छ र त्यो हिसाबले पनि यहाँ संस्थाहरू धेरै बढेको छन्। यहाँ अलिकति टाइट हुने र कामहरू गर्ने देखाउने, त्यसको मूल्याङ्कन हुने हो भने यो संस्थाहरू धेरै घट्थे र समान उद्देश्य भएका संस्थाहरू धेरै छन्। यो मैले बारम्बार भनिरहेको छु, यो मर्ज हुनुपर्छ। हेर्नुहोस्, यो संस्था धेरै बढेर हुने होइन कि हाम्रो क्वालिटी बढ्नुपर्छ।
संस्था धेरै हुनुमा कुनै अर्थ राख्दैन,
राख्दैन, राख्दैन।
त्यसको क्वान्टिटी भन्दा नि क्वालिटीमा मापन हुनुपर्छ।
हो, पक्कै पनि।
हाम्रो जति पनि संस्थाहरू छन् ती मर्ज गर्न त कुनै तयार छैनन्, बरु हामी झोलामा बोकेर हिँड्छौँ भन्ने हुनुहुन्छ यहाँ त, होइन? त्यस्ता यस्ता व्यक्तिहरू हुनुहुन्छ। यो परिप्रेक्ष्यमा चाहिँ हामीले हाम्रो समाजलाई जुन गति दिन खोजिरहेका छौँ ती संस्थाहरूबाट चाहिँ हामीले के अपेक्षा गर्न सक्छौँ यही अवस्थामा?
होइन, आफ्नो आफ्नो आइडेन्टिटी बचाउनु पर्ने कुरा अति नै राम्रो। जस्तो गुल्मी जिल्लाको गुल्मी समाज, मुस्ताङको मुस्ताङ समाज, सोलुको सोलु समाज, त्यो हुनुपर्छ। तर एकअर्कामा मर्ज भएर एउटा निश्चित उद्देश्यको पुरा गर्नको लागि हामी एकता हुनै आवश्यक छ।
समग्रमा हामी नेपाली भनेर गर्व गर्ने एउटा संस्था भयो भने र त्यो संस्थामा चाहिँ हरेक पटक सर्वसम्मत गर्ने एउटा परिपाटीको विकास भयो भने अहिलेको भन्दा चेन्ज आउँछ जस्तो लाग्छ यहाँलाई? अहिलेको अवस्थाभन्दा चेन्ज आउँछ जस्तो लाग्छ?
अब सबैमा त्यस्तो निर्विकल्प भन्ने कुरा त गाह्रो होला, तर निर्विकल्प भन्दैमा समाज बिग्रिन्छ भन्ने पनि होइन। त्यसका विभिन्न आधारहरू छन्, त्यो अन्डरस्ट्यान्डिङ अब लेभल हो।
अब अहिले समग्रमा अब यो जुन रफ्तारमा अगाडि बढिरहेको छ अमेरिकी समाज, हामी त पछि पछि कुदिरहेका छौँ। अब यो रफ्तारसँगै हामी अगाडि बढ्नको लागि चाहिँ हामीले वृद्धि गर्नुपर्ने स्टामिना के हो, यहाँलाई के जस्तो लाग्छ?
र अहिले यो मेरो 2-3 वर्षको यो अनुभवले मैले यो जुन यो अमेरिकन समाजसँग हिँडेँ, त्यहाँ मैले के देखिन्छ भने त्यहाँ पहिलो कुरा हामीभित्र प्रवेश नगरेसम्म, हाम्रो मान्छे प्रवेश नगरेसम्म हामीले ती सूचनाहरू प्रवेश पाउन सक्दैनौँ।
त्यहाँ त बढी स्टामिना छ नि।
त्यो सूचना नपाएसम्म हामी अगाडि जान सक्दैनौँ, हाम्रो अन्धकार हुन्छ। त्यसले गर्दाखेरि हामी सूचनाकै ग्याप हो।
भने सूचनाकै ग्याप हो,
हामी यो विभिन्न अब जस्तो यहाँ न्युयोर्कको क्विन्सकै कुरा गर्ने हो भने हामी क्विन्स बोरोमा के अरे हाम्रो प्रेसिडेन्टको अफिसमा पनि हामीले काम गर्नुपर्छ, हाम्रो मान्छेले काम गर्नुपर्छ, एसेम्ब्ली मेम्बरहरूसँग हामीले काम गर्नुपर्छ, काउन्सिल मेम्बरहरूसँग हामीले काम गर्नुपर्छ, विभिन्न यहाँका क्लबहरू, लोकल क्लबहरूसँग काम गर्नुपर्छ, यहाँका सिभिक ग्रुपहरूमा पनि हामी इन्गेज हुनुपर्छ। र सबैभन्दा इम्पोर्टेन्ट जति पनि हामी प्रायः गरेर हाम्रो बालबच्चाहरू छन् सबैजना स्कुलको मेम्बर हुनुपर्छ। हेर्नु, यो हामी स्टार्ट फ्रम the school हेर्नुहोस्, जहिले पनि त्यहीँबाट हामी प्यारेन्ट्स टिचर मिटिङदेखि नै हामीले सुरुवात गर्नुपर्छ।
स्टार्टिङ त्यहीँबाट गर्नुपर्छ
हेर्नुहोस्, त्यहीँबाट सुरुवात हुन्छ।
भने फाउन्डेसन त्यहीँबाट बन्ने रहेछ।
हेर्नुहोस्, र कोही पनि यहाँ हाम्रो नेपाल जस्तो फड्को मारेर एउटा खड्दा र एउटा शाखाधित भएको मान्छे एकैपटक मान्य हुने जस्तो यहाँ हुँदै हुँदैन। हेर्नुहोस्, हुँदै हुँदैन।
यहाँलाई के लाग्छ, हाम्रो समाजले पनि कहिलेकाहीँ कुराकानी गर्दाखेरि अथवा कोही व्यक्तिहरूले अवसरको लागि चाहिँ आग्रह गर्दाखेरि चाहिँ त्यस्तै खालको परिपाटी भइदियो जस्तो भन्ने आभास पाउनुहुन्छ यहाँले? मलाई चाहिँ यस्तो भइदियो हुन्थ्यो, एकैपल्ट यस्तो भइदियो हुन्थ्यो भन्ने जस्तो के आभास पाउनुहुन्छ यहाँले?
होइन, मान्छेले महसुस गरेको छ, अगाडि बढ्न नसकेको अवस्था छ र त्यो हामीले बुझ्न पनि सकेका छैनौँ। र अहिले ठाउँ ठाउँबाट धेरै साथीहरू अगाडि बढ्ने कोसिस गर्नुभएको छ यो नेपाली अमेरिकन समाजमा पनि।
समाजमा
जस्तो अहिले भर्खरै भन्ने हो भने हाम्रो हेरी भण्डारीजी भर्खरै एउटा एसेम्ब्ली म्यानमा पनि उठिराख्नु भएको छ बाल्टिमोरबाट। हामीले उहाँलाई हामीले सबै नेपालीहरू नेपाली अमेरिकन भएर उहाँलाई सहयोग जुटाइदिनुपर्छ यस्तो बेलामा।
इलेक्सनको प्रक्रियामा हुनुहुन्छ।
र यो क्रम चाहिँ जारी रहन्छ र साथीहरू आइराख्नु भएको छ र उहाँहरूलाई हामीले हौसला दिनु हाम्रो कर्तव्य पनि हो।
अब यहाँ अब त संस्थाको कुरा जस्तो रोटरीमा यहाँ अहिले भर्खरै चार्टर हुनुभएको छ। एउटा रोटरी भनेको महान उद्देश्य हो, त्यो पनि समाजसेवाको अर्को एउटा अङ्ग हो। रोटरी खोल्नुको उद्देश्य के हो यहाँ?
यो कस्तो भयो भने हाम्रो जति पनि समाजहरू छन् एकदम स्थानीय लेभलका समाजहरू भए र हामी जातीय भाषिक र हामीसँग मैले अघि नै भने हामीसँग कहिलेकाहीँ केही राम्रो कुरा गर्न खोज्यो भने हामीसँग ब्याकबोन नै कमजोरी छ।
जातीय, भाषिक, साम्प्रदायिक टाइपको
आर्थिक मतलब भन्न खोजेको मतलब किन आर्थिकबाट हामी कमजोरी छौँ।
आर्थिक पक्षमा हामी
र यो रोटरी इन्टरनेसनल यो अन्तर्राष्ट्रिय स्तरमा अहिले नै त्यसको इतिहासै भन्ने हो भने 35,000 भन्दा बढी क्लब भएको र 1.2 मिलियन मेम्बरहरू भएको संस्था रहेछ। त्यसले गर्दाखेरि यसले अब धेरै ठाउँमा राम्रो काम गरेको, सामाजिक कामहरू गरेको देखिन्छ र हामी सामाजिक अभियन्ता भएको हुनाले यसलाई हामीले चाहिँ पिक गरेको।
भनेपछि अब कामको एउटा प्रकृति होला नि, यस्तो काम गर्छौँ, हाम्रो चाहिँ कार्ययोजनामा यो छ भन्ने होला नि त।
हजुर,
शिक्षा, स्वास्थ्य, खानेपानी, अब विभिन्न विभिन्न कुराहरूका छन् नि यहाँ त समस्याहरू छन्, ती समस्यालाई हामी यहाँबाट चाहिँ उठान गर्छौँ भन्ने होला नि, के छ?
यो हजुर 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 हजुर, यो गएको महिनामा डिसेम्बर 2017मा हामीले यो चार्टर गऱ्यौँ। यसमा हाम्रो 28 जना चार्टर मेम्बर साथीहरू हुनुहुन्छ, ज्यादै जागरुक र ज्यादै अनुभवी साथीहरू हुनुहुन्छ। र अस्ति गएको हप्ता हामीले चाहिँ एउटा पहिलो मिटिङ गरेका थियौँ। यसमा विभिन्न योजनाहरू तय भएका छन् र कहाँ कसरी गर्ने भन्ने कुरा अब हामीले कामको बाँडफाँड, बजेटको बाँडफाँड र हाम्रो क्षमता अभिवृद्धि गरेर हामीले त्यसलाई एउटा क्यालेन्डर बनाएर हामीले चाहिँ लगानी गर्ने कुरा गरिरहेका छौँ।
भनेपछि यसको एउटा चरणबद्ध एउटा प्रक्रियामा चाहिँ कार्य सम्पादन परिसकेको छ।
परिसकेको छ।
भनेपछि चाँडै नै यो हाम्रो कम्युनिटीले अथवा हामीले अनुभूत गर्न सक्ने खालको कार्यक्रमहरू आउँछ
हामीले केही समयभित्र यहाँहरूलाई आम पब्लिकलाई यसबारेमा हामीले जानकारी गराउँछौँ र यो अब यसमा यो क्लबमा मोस्टली हामी नेपालको साथीहरू धेरै छौँ र यो नेपालको मात्र होइन, यो विभिन्न ठाउँको साथीहरू पनि यसमा जोइन हुन सक्नुहुन्छ र मोस्टली हामीले चाहिँ यी प्रोजेक्टहरू लोकल लेभलमा यहाँ र इन्टरनेसनल लेभलमा नेपाल लगायत अरू ठाउँमा पनि हामी गर्न कोसिस गर्नेछौँ।
ग्लोबल्ली। यहाँलाई धेरै धेरै शुभकामना। पक्कै पनि यहाँले भन्नुभयो। रोटरी क्लब जुन उद्देश्यका साथ खोलिएको हो, स्थापना गरिएको हो, सो उद्देश्य पुरा होस्। अब अलिकति म अलिकति ट्र्याक चेन्ज गरेर जस्तो अलिकति एक दुईवटा प्रश्न रहेको थियो जो कागजपत्रविहीन व्यक्तिहरूको, जस्तो उहाँहरूको समस्या रहेछ ठाउँ ठाउँमा चाहिँ एउटा समस्या छ, कतिपय ठाउँमा त अब डिप्रेसनको शिकार भएर आत्महत्या गर्ने, काहीँ गोली ठोकेर मारिने, यो नेपालीहरूको चाहिँ दिन दैनिकी भइरहेको छ।
हजुर।
र अर्का थरी चाहिँ एक थरी चाहिँ काम गर्छन्, जोसँग कागजपत्र छैन उनीहरूलाई चाहिँ श्रम शोषण भइरहेको भन्ने खबर आइरहेछ। जस्तो अब हाम्रै दाजुभाइ हो नेपाली भनेपछि हामीलाई माया लाग्छ, हामीले उनीहरूको लागि केही कन्ट्रिब्युसन त गर्न सक्दैनौँ, तर काहीँ आवाज उठाइदिए हुन्थ्यो भन्ने उहाँहरूको आग्रह छ। त्यसको लागि कहाँ गुनासो के गर्नुपर्छ, कहाँ चाहिँ उहाँहरूले चाहिँ भन्नुपर्छ, के त्यस्तो के सिस्टम के छ?
होइन, त्यसको लागि त सहिलो छ नि। अब हामीसँग आउनुभयो भने हामीले पनि सल्लाह दिन्छौँ र यस्ता खालका नन प्रफिट अर्गनाइजेसनहरू यहाँ धेरै छन्, जस्तो अधिकारहरू छ, अरू संस्थाहरू पनि छ र उनीहरूले पनि सहयोग गर्छन्। र केही अप्ठ्यारो पऱ्यो भने त यहाँ धेरै सहिलो छ। यहाँ आकस्मिक फोन 911मा गऱ्यो, केही कुराहरू बुझ्न धेरै जानकारी भने 311मा फोन गर्दा पनि हुन्छ।
अनि यस्तो समस्या यो रहेछ, कागजपत्र जब कि कोहीसँग भर्खर आउनुभएको छ, वर्क पर्मिट पनि छैन, कागजपत्र नभएपछि फेरि अर्को जस्तो प्रहरीलाई फोन गर्न साथ प्रहरीले अर्को उसले कागजपत्र नभइकन काम किन गरेको र किन लगाएको भनेर दुइटै पक्षलाई पनि अप्ठ्यारो पर्ने।
हजुर।
त्यही कारण उहाँहरूको लागि चाहिँ कागजपत्र नहुनेलाई चाहिँ एक त पैसा कम दिने, पारिश्रमिक कम दिने, र अर्को कुरा चाहिँ तपाईँको अत्यन्त तपाईँको चाहिँ अमानवीय व्यवहार गर्ने अथवा तपाईँको बढी घोटाउने त्यो परिपाटी छ। र त्यसलाई चाहिँ हामीले चाहिँ मिनिमाइज गर्नको लागि तिनीहरूको लागि चाहिँ अलिकति सहज र सरल तरिकाले काम पाउनको लागि चाहिँ हामीले कुनै पहल गर्न सक्छौँ।
त्यो सकिन्छ। जस्तो अहिले हामीसँग त्यस्तो खालको कानुनी परामर्श निःशुल्क चाहिन्छ भने पनि यो एसेम्ब्ली डिस्ट्रिक्ट हाम्रो ब्रायन बार्नवेलको अफिसमा पनि निःशुल्क उपलब्ध छ लयरहरू। र 30 डिस्ट्रिक्ट काउन्सिल डिस्ट्रिक्ट यो मासपेट, क्विन्स, मिडल भिलेज, ग्लेन्डल, रिजवुडको लागि पनि निःशुल्क छ। मैले जुन कुरा यो फेसबुकमा पनि राखिदिएको छु र कतिजनाले त त्यसबाट सुविधा पनि लिइसक्नु भएको छ। र त्यसमा अब व्यक्तिगत तवरमा हामीले कसैबाट त्यस्तो खालको अप्ठ्यारो महसुस भयो भने उहाँहरूले कल गर्नुहोस्, हामीहरू कहाँ सहयोग गर्नुपर्छ हामी तयारी छौँ सक्दो।
अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। यति भनिदिनुहोस् कि अब एउटा समाज रूपान्तरणको यो पाटोमा हामीले यहाँसँग आज छोटो अन्तरङ्ग कुराकानी गऱ्यौँ। हाम्रो लागि यो एउटा कोसे ढुङ्गा साबित भयो कि यहाँ मिडियामा त्यति नदेखिएको व्यक्ति, नआउनु भएको व्यक्ति हामीसँग जोडिनु भयो। यो हाम्रो लागि एउटा गौरवान्वित महसुस गर्ने पाटो बन्यो। जाँदा जाँदै भनिदिनुहोस् कि हाम्रो यो समाजमा भएका सङ्घ संस्थाहरू र हामी समुदायहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ, अथवा कसरी अगाडि बढ्दाखेरि चाहिँ समुदायको हित र कसरी अगाडि बढ्दा हामी बिचमा एकता र कसरी चाहिँ अगाडि बढ्यो भने चाहिँ हामीले अपर्च्युनिटीहरू ग्र्याब गर्न सक्छौँ होला,
र मैले त देखेको कुनै पनि सङ्घ संस्था सङ्गठनमा लाग्ने बेलामा तपाईँहरूको समय छ भने आउनुहोस्, समय छैन भने नआउनुहोस्। मैले यो क्लियर तपाईँहरूलाई भन्छु।
यो पहिल्यै भन्नुपर्छ।
र जो कोही आउँछ उनीहरू यहाँको अमेरिकामा
यहाँ त्यो परिपाटी छ कि छैन? कसैलाई तपाईँले जसरी भन्नुभयो नि, तपाईँसँग समय छ भने आउनुहोस्, यदि समय छैन भने आफ्नो काम गर्नुहोस्, सङ्घ संस्थामा आबद्ध रहनुहोस् तपाईँले भन्नुहुन्छ नि, त्यसरी अरूले भनेको तपाईँले सुन्नु भएको छ कि छैन?
मैले कमै सुनेको छु र मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँसँग समय छैन भने सङ्घ सङ्गठनको अध्यक्ष, सदस्य, उपाध्यक्ष यस्तो पद नलिनुहोस् र तपाईँहरूको घरको परिवारलाई सहयोग गर्छ भने तपाईँहरू अगाडि बढ्नुहोस्। घरबाट पनि ठुलो सहयोग हुनुपर्छ, हेर्नुहोस्, घरबाट ब्याकबोन।
ब्याकबोन भन्छन् नि,
र अमेरिकामा यहाँ आकस्मिक फोन भनेको 911 हो र 911 हान्ने बित्तिकै केही समयभित्र नै यहाँ पुलिसहरू अथवा फायरको गाडीहरू विभिन्न उपचार गर्न यहाँ आइपुगेका हुन्छन्। त्यसै गरी समाजमा लागेको मान्छे उनीहरूको पछाडि पछाडि त्यो अप्ठ्यारो भएको ठाउँमा पुग्नुपर्छ, त्यो बल्ल समाजसेवी हो। हेर्नुहोस्, मैले त जहिले पनि त्यही भन्ने गरेको छु। हेर्नुहोस्,
कस्तो हो अरे समाजसेवी? एकचोटि पुरो
समाजसेवी भनेको जसलाई समस्या पर्छ, जसलाई अप्ठ्यारो पर्छ, त्यो बेलामा उपस्थित भएको हुनुपर्छ।
मैले यहाँनिर एउटा प्रसङ्ग कोट्याउँछु।
हजुर, प्लिज।
जस्तो कुनै ठाउँमा एकदम भवितव्य परेर अथवा मानवीय क्षति नै भइसकेको छ भने हजुर त्यस्तो ठाउँमा नपुगेको कुनै घटना छ?
होइन, म प्राय ठाउँमा त पुग्छु, किनभने
त्यही त, नपुग्दा कतै चुकचुक भएको कुनै घटना पनि छ?
मलाई कहिलेकाहीँ जस्तो खबर पाएन यता आउने भने अप्ठ्यारो लाग्थ्यो, म गएको भए केही गर्न सकिन्थ्यो कि भन्ने कुरा त्यस्तो मनमा फिल हुन्छ।
तर थाहा पाएसम्म मैले आफ्नो कामलाई दोस्रो वर्गमा राखेर म पहिलो प्राथमिकता त्यही नै दिन्छु। त्यस्तो
आफ्नो कामलाई चाहिँ सेकेन्डरीमा राखेर प्रायोरिटीमा चाहिँ तपाईँ त्यसलाई राख्नुहुन्छ।
हजुर, त्यस्ता उदाहरणहरू धेरै छन्। आजको यो समयको कारणले गर्दाखेरि मैले सबै इक्जाम्पलहरू दिन सक्दिनँ, जुन कुरा यहाँको हाम्रो लोकल समाजको साथीहरूलाई प्रायः थाहा नै छ। र मैले सबै साथीहरूलाई के बिन्ती गर्छु भने तपाईँहरू समाजसेवामै लाग्नुहुन्छ भने आफ्नो स्वइच्छाले, स्वस्फूर्त, निस्वार्थ तरिकाले लाग्नुहोस्, त्यो तपाईँको लागि पनि आनन्द हुनेछ।
पछाडि कुरा काट्नेको कुरा नसुन्नुहोस्,
त्यही नै धर्म हो जस्तो लाग्छ मलाई।
पछाडि कुरा काट्नेको कुरा नसुन्नुहोस्,
नसुन्नुहोस्, नसुन्नुहोस्। र तपाईँहरूलाई अप्ठ्यारो पर्छ भने यहाँ अप्ठ्यारो हेर्ने संस्थाहरू धेरै छन्, हेर्नुहोस्, धेरै संस्था।
त्यसको लागि यहाँलाई सम्पर्क गर्दा हुन्छ।
पक्कै पनि, पक्कै पनि मैले गरिरहेको पनि छु र गर्न पनि इच्छुक छु र गरिरहनेछु।
भनेपछि अब एउटा अलिकति एउटा प्रसङ्ग जोडिहालेँ, जस्तो हाम्रो यो समाजलाई अगाडि बढाउने क्रममा तपाईँले जुन कन्ट्रिब्युसन दिँदै आउनु भएको छ, जुन योगदान दिँदै आउनु भएको छ, जुन खाले तपाईँले ठाउँ ठाउँमा उपस्थित जनाएर चाहिँ हौसला बढाउनु भएको छ, अहिले त्यही हौसलाको प्रतिफल स्वरूप मोहन ज्ञवाली भनेर समाजमा एउटा नाउँ चम्किलो नक्षत्र चाहिँ चम्किरहेको छ, हामीले त्यो पाएका छौँ। भोलिका दिनमा तपाईँ अहिले बोर्ड मेम्बर हुनुहुन्छ, कम्युनिटी बोर्ड मेम्बर हुनुहुन्छ, भोलिका दिनमा तपाईँले चाहिँ आफू चाहिँ तपाईँको व्यक्तिगत रूपमा चाहिँ मैले सोधिरहेको छु, कसरी अगाडि बढ्दै हुनुहुन्छ, कसरी अगाडि बढ्ने प्लान गर्नुभएको छ?
हेर्नुहोस्, मान्छेको मन हो, हेर्नुहोस्, आजभन्दा भोलि राम्रो गर्नु मन लाग्छ, भोलिभन्दा पर्सि गर्नु मन लाग्छ। र मेरो पनि केही इच्छाहरू छन्, आकाङ्क्षाहरू छन्, आफ्नै गोलहरू छन्। र म यो 4-5 वर्षदेखि यहाँ वास्तवमा भने नि अमेरिकन पोलिटिक्समा इन्भल्भ छु भन्दा पनि हुन्छ। म डेमोक्रेटिक क्लबमा छु, विभिन्न एक्जिक्युटिभ बोर्डहरूमा छु र मैले विभिन्न तरिकाले काम गरिरहेको छु। सायद अवसर पायो भने अहिले त होइन, 2021मा म पनि दौडधुपमा लाग्ने विचार गरिरहेको छु। र निकट भविष्यमा एउटा सायद नेपाल अमेरिकन डेमोक्रेट क्लब खोल्नलाई यहाँको हाम्रो कङ्ग्रेसम्यानहरू, सिनेटरहरूले मलाई पनि पुस गर्नुभएको छ। सायद हामीले छिटोभन्दा छिटो यसमा हामी खोल्छौँ होला। र यहाँहरूलाई कसैलाई इच्छा छ भने आउनुहोस्। यो पोलिटिक्सभन्दा पनि एउटा समाजसेवाको पाटो हो।
यो हातेमालो गर्ने हो, हातेमालो गर्ने हो।
हातेमालो गरौँ र यो समाजलाई अगाडि बढाउँ। हाम्रो उद्देश्य भनेको समाजलाई स्वच्छ र एकता बनाउनु हो।
भनेपछि तपाईँको मूल उद्देश्य, भित्री उद्देश्य अथवा हृदयदेखिबाट निस्केको भाव भनेकै समाजलाई एक ढिक्का गर्ने हो, सबैका मनहरू जोड्ने हो।
अवश्य, अवश्य। र अर्को कुरा, र हाम्रो जस्तो एउटा समाज छ भने त्यो हामीले विकास गर्नलाई त्यो समाजदेखि बाहिर निस्किनै पर्छ। हेर्नुहोस्, हामीले विभिन्न जस्तो
भन्नाले अलिकति क्लियर गरिदिनु, जस्तो कुन समाज, जो कुरा काट्ने समाजबाट
जस्तो अहिले हामी जति पनि हामीले समाज बनाएको छौँ, हाम्रो नेपाली प्योर समाजै जस्तो लाग्छ हजुर। र हामी केही गर्नु छ भने यो समाजदेखि बाहेक नै अलिकति यो बोर्डर लाइन हामीले क्रस गर्नुपर्छ भने मतलब जस्तो अब मेन स्ट्रिममा छिर्नको लागि विभिन्न साथीहरूसँग इन्टरेक्सन गर्ने, उहाँहरूसँग भेटघाट गर्ने, उहाँहरूको इच्छाहरू कस्तो छ, हाम्रो इच्छासँग म्याच कहाँ खान्छ, हामी कति पछाडि छौँ भने एउटा कम्पेयर गर्न सकिने खालको हामीले त्यो गर्न सक्नुपर्छ, जसले गर्दाखेरि हामीलाई अगाडि बढ्नलाई एउटा शक्ति मिल्छ।
मेन स्ट्रिममा छिर्नुपर्छ, त्यो खालको जजमेन्ट गर्न सक्नु पर्यो। हाम्रै एउटा सोसाइटीमा खुलेका संस्थाहरूमा चाहिँ त्यहाँ चाहिँ लडान्त भिडन्त गरेर चाहिँ अगाडि बढ्न सकिन्न।
सकिँदैन, हामीसँग आय स्रोत पनि छैन र त्यो स्रोत हुने पनि कमै देखिन्छ। र किनभने मेन स्ट्रिममा लाग्यो भने धेरै खालको जस्तो नन प्रफिट अर्गनाइजेसनलाई यो सिटीबाट पाउने धेरै सुविधाहरू छन्, त्यो चाहिँ हामीले सुविधा लिएका छैनौँ र लिनलाई हामीले कसैले कोसिस पनि गरेका छैनौँ, कोसिस गरेकै छैनौँ।
छैन, थाहा नै छैन।
हेर्नुहोस्,
दर्शकवृन्दहरूलाई यहीँ भनिदिइहालौँ, त्यस्तो कुनै तपाईँहरूसँग सामाजिक सङ्घ संस्था, सोसल मिडिया र जसले समाज रूपान्तरणका लागि, समाज परिवर्तनका लागि या भनौँ जनतालाई सुसूचित गर्ने अभियानमा तपाईँ क्रियाशील हुनुहुन्छ भने तपाईँले राज्यबाट या भनौँ स्टेटबाट विभिन्न सुविधाहरू समेत पाउन सक्नुहुनेछ। मोहन ज्ञवालीले भनिसक्नुभयो, यस्ता सुविधाहरू धेरै छन् जो विभिन्न विधामा विभाजित छन्। त्यसको लागि यहाँले स्रोत व्यक्तिहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ र मोहन ज्ञवालीसँगको बसाइमा समाज र समुदायलाई अगाडि बढाउने सवालमा विभिन्न कुराकानीहरू भए। ती कुराकानीले पक्कै पनि थोरै हामीले एउटा आभास के पायौँ भने मोहन ज्ञवालीले आफ्नो नम्बर यहाँहरू समक्ष प्रदान गर्नुभयो। त्यो नम्बर हेरेर यहाँले पनि मोहन ज्ञवालीलाई सम्पर्क गर्न सक्नुहुनेछ र कुनै समस्या आइपर्दा उहाँले भन्नुभयो 911, नभए विकल्पमा मोहन ज्ञवाली भन्नुभयो। उहाँले समाज र समुदायको लागि म जस्तोसुकै कदम उठाउन तयार छु, सकारात्मक पाटोको लागि भनेर उहाँले भन्नुभयो। त्यो अत्यन्त सराहनीय छ।
र आजको बसाइमा मोहन ज्ञवालीसँगको यो अन्तरङ्ग कुराकानी हामी यहीँ टुङ्ग्याउँदैछौँ र उहाँसँगको बसाइको एउटा निष्कर्ष भन्न चाहन्छु, जे गर्नु छ आफै गर्नु छ, हामी हामीमा मिल्नु छ र समाजलाई केही कन्ट्रिब्युसन दिने अथवा केही योगदान दिने सोचाइ छ भने यो समाजबाट निस्केर मूल स्ट्रिममा, मेन स्ट्रिममा प्रवेश गर्नु छ। पक्कै पनि यो मिठो उद्गारको लागि यहाँलाई अत्यन्त धन्यवाद दिन चाहन्छु र कार्यक्रम रूपान्तरणको यो पहिलो श्रृङ्खलामा कहिले पनि मिडियामा नदेखिनुभएका तपाईँलाई हामीले आज समेट्न पायौँ।
धन्यवाद सर।
यो बसाइ अत्यन्त सौहार्दपूर्ण रह्यो र सम्पूर्ण दर्शकहरूले पनि आभास गर्नुभयो कि मोहन ज्ञवाली को हो भनेर सोध्नुहुन्थ्यो, धेरैले प्रश्न गर्नुभएको थियो मोहन ज्ञवाली को हो भनेर। यहाँले आफ्नो परिचय अत्यन्त सरल ढङ्गले दिनुभयो र सरल व्यक्तित्वका धनी अनि समुदायका आफ्नै व्यक्ति र समुदायमा चाहिँ मर्दा पर्दा पुगिहाल्ने व्यक्ति मोहन ज्ञवालीसँगको यो बसाइलाई म यहीँ टुङ्ग्याउँछु। आगामी हप्ता अर्का एकजना प्रतिभाशाली व्यक्तित्वसँग म पुनः रूपान्तरणका लागि यहाँहरू समक्ष प्रत्यक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि हामीलाई आज्ञा दिनुहोस्। नमस्ते।